नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको हाम्रो दैनिक राशिफल कार्यक्रम यहाँहरू समक्ष पुगेमा यस्तै कार्यक्रम सञ्चालनका लागि प्रेरणास्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँको एउटा लाइकले मलाई यस्तै कार्यक्रम सञ्चालनमा मद्दत पुग्नेछ र दैनिक राशिफल सुन्न चाहनुहुने महानुभावहरूले मेरो च्यानललाई सब्सक्राइब गरी दैनिक रूपमा राशिफल हेर्न सक्नुहुनेछ अर्थात् सुन्न सक्नुहुनेछ। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 15 गते सोमबार रहेको छ, अर्थात् सन् 2021 11 महिना 1 तारिक रहेको छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। सूर्योदय बिहान 6:15, सूर्यास्त बेलुकी 5:18 हुनेछ। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको एकादशी तिथि 8 घडी 6 पला उपर द्वादशी रहेको छ। पूर्व फाल्गुनी नक्षत्र 10 घटी 1 पला उपर उत्तर फाल्गुनी नक्षत्र रहेको छ। इन्द्रयोग 33 घटी 51 पला उपर वैधृति योग परेको छ। बालवकरण 8 घटी 6 पला उपर कौलव र अन्तिममा तैतिलकरण परेको छ। दिउँसो 4:16 चन्द्रमा सिंहमा उपर कन्यामा जानेछन्। 4:16 जन्मिने जातक सिंह राशिका उपर कन्या राशिका हुनेछन्। सिंहमा चन्द्रमाको गोचर भएको बेलामा चन्द्रमा पूर्व हुनेछन् र कन्यामा चन्द्रमा दक्षिण रहनेछन्। र आज रमा एकादशी हिन्दूहरूको महान पर्व परेको छ। अब दोस्रो खण्डमा हामी सिंहमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले खर्च बढाउँछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा संलग्न, कल कारखानामा सहभागी, शिक्षक, बुद्धिजीवी, धर्मकर्ममा सहभागी सबै पक्षलाई आज चन्द्रमाको गोचर त्यति राम्रो छैन। तपाईको सन्तान र शिक्षा भागमा सोचे आँटे अनुसारको उन्नति र प्रगति नहुन सक्छ, चलाख रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। सेयर मार्केटमा सहभागी हुनुहुन्छ भने सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, कल कारखानामा सहभागी, उद्योग कल कारखाना बाहेक सामाजिक र आर्थिक क्षेत्रमा संलग्न, राजनीतिक क्षेत्रमा संलग्न पक्षहरूका लागि पेट सम्बन्धी गडबडी हुन सक्छ। माता, भूमि र वाहन समस्या सिर्जना हुन सक्छ। सकभर तपाईँले आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न, कल कारखानामा, धर्मकर्म र शिक्षासँग सम्बन्धित सबै पक्षका लागि आज चौतर्फी जय जयकार हुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। रुकिएका कामहरू बन्नेछन्, विगतमा अलमल परेका कामहरू बन्नेछन्। साहस, पराक्रम, उत्साह बढेर जानेछ भने नयाँ काम क्रियाकलापबाट पनि तपाईँलाई मनैकै लाभ हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर परेको छ, यसले बाणी व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानामा सहभागी, नोकरीमा संलग्न विभिन्न पेसा व्यवसायका व्यक्तिहरूका लागि आजको चन्द्रमाको गोचर त्यति राम्रो छैन। तपाईँको बोली चर्को हुनसक्छ, बोल्दा जरुर ध्यान दिनुहोला। परिवार र कुटुम्बमा मतभेद हुनसक्छ, त्यसैले सावधान हुनु जरुरी छ। सकभर नयाँ क्रियाकलाप खर्च सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। विगतको अनुपातमा खर्च बढेर जान सक्छ, सावधान रहनुहोला। तपाईँको आजको दिन मध्यम छ, त्यसैले चलाक रहनु जरुरी छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि अन्न लाभ भन्दछ। स्वराशिस्थ चन्द्रमाले शारीरिक मानसिक स्फूर्ति दिनेछ। किसान, मजदुर, व्यापारी, नोकरी, राजनीतिकर्मी, कल कारखानामा सहभागी, शिक्षा, धर्मकर्म सबै पक्षहरूका लागि विगतमा रोकिएका कामहरू बन्नेछन्। महत्त्वपूर्ण व्यक्तिहरूसँग सम्बन्ध हुन सक्छ र सम्बन्धबाट लाभ पनि मिल्न सक्छ। तपाईँको आज कम लगानीमा बढी प्रतिफल हात पर्न सक्छ। उत्साह उमङ्ग बढेर जान्छ। किसान र मजदुरहरूको क्षेत्रमा व्यक्तिहरू संलग्न व्यक्तिहरूका लागि त आजको दिन जन्मालामाल छ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि र पेसा व्यवसाय गर्नेहरूका लागि त आजको दिन राम्रो छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्र बाहेकका सबै शिक्षक, कल कारखानामा सहभागी सबै पक्षलाई शारीरिक मानसिक आलसता बढ्नेछ। विगतको अनुपातमा खर्च बढेर जानेछ। अनावश्यक विवादमा फस्न सकिन्छ, त्यसैले सावधान रहनुहोला। औषधि उपचारमा पनि संलग्न हुन सक्ने सम्भावना छ, त्यसैले खानपिनलाई जरुर ध्यान दिनुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, शिक्षक, भद्रवाला आदमी, कल कारखानामा सहभागी, सामाजिक र आर्थिक क्षेत्रमा सहभागी व्यक्तिहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको अनुपातमा आम्दानीको स्तर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनोको लाभ लिन सक्नुहुनेछ। आफूभन्दा बडाहरू दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ र उनीहरूबाट तपाईँलाई आज मजबुत कामको सहयोग मिल्नेछ। वृश्चिक र तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्त्रीवृत्ति भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, शिक्षक, भद्रवाला आदमी, कल कारखानामा सहभागी, विदेशमा बस्ने सबै व्यक्तिहरूका लागि आज नयाँ भाइ साथीहरूसँग चिनाजानी हुन सक्छ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। नयाँ भाइ साथीबाट पनि तपाईँलाई, परिचित भाइ साथीबाट पनि तपाईँलाई लाभ हुन सक्छ। त्यसैले तपाईँको आजको दिन फलिफाप हुन्छ। विगतमा रोकिएका कामहरू बन्नेछन् भने दाम्पत्य जीवनमा सुख सन्तोषको अनुभूति गर्न पाइनेछ। र वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, यसले व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, कल कारखानामा सहभागी श्रमिक सबैका लागि आजको चन्द्रमाको गोचर खर्चिलो छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। सामाजिक र धार्मिक क्षेत्रमा तपाईँ सहभागिता हुन पाउनुहुनेछ, तर तपाईँले विगतको अनुपातमा जुन प्रतिफल हात पार्नुहुन्थ्यो त्यो नहुन सक्छ। गुरु र पिताको सहयोग विगतको अनुपातमा कम मिल्न सक्छ, त्यसैले आज तपाईँ सबै सावधान हुनुहोला। र धनुराशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न, कल कारखानामा सहभागी, विभिन्न वित्तीय सङ्घ संस्थामा सहभागी सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ, सावधान रहनुहोला। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। पेटमा गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ, त्यसैले सावधान रहनुहोला। मकर राशिका जातकले सदा ओम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानामा सहभागी सबै पक्षलाई दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनको लाभ हुनेछ। तपाईँको आजको दिन फलिफाप हुनेछ, त्यसैले तपाईँ निर्धक्कका साथ अगाडि बढ्दा राम्रो हुने मत छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न, कल कारखानासँग सरोकार र विभिन्न सामाजिक आर्थिक क्षेत्रमा संलग्न पक्षहरूका लागि शारीरिक मानसिक स्फूर्ति बढेर जानेछ। कम्पिटिसनमा सहभागी हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनुहुनेछ। तपाईँले सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन् भने पराक्रम साहस बढ्नेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। शत्रुहरू धेरै सलबलाउनेछन्, तर ती सबै निस्तेज भएर जानेछन्। मीन राशिका जातकले सदा ओम प्रेम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त मैले आजको प्रस्तुति बन्द गरेँ। नमस्कार।